छोराको 200, आमाको 200, 400। अहिले आरामले बोक्दाखेरि समाउँदाखेरि नहुने, एक्लै गएर बस्ने हिरो भएर लडिन्छ है। आउँदैन त, मऱ्यो भने यहाँ त छ त। आधी चाहिँ कपाल काटिसक्यो, अब आधी छ। यतिकै लिएर जाऊँ कि सेजु? कालो कालो देखिरहेको छ, त्यही पनि केही छैन। एकछिन यसरी हाल बस्ने हो, खेल्नु त आउँछ। सेजुको लागि चिकन मोमो, यता आमा छोराकै लागि। यसरी नै खेल ल, भोलिपर्सि ठुलो भएपछि जानु। यता चाहिँ हेलो सेवारो नमस्ते, सुस्मिता लिम्बू भ्लगमा हजुरहरू सबैजनालाई स्वागत छ। म चाहिँ आज पनि हजुरहरूको माझमा new day new vlog start गरिसकेको छु मेरो युट्युब फ्यामिलीहरू। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। आज चाहिँ म र सेजुन छोरा दमक जाँदैछौँ। किन जाँदैछौँ अनि के के गर्छौँ भनेर चाहिँ म हजुरहरूलाई भिडियो मार्फत नै देखाउन चाहन्छु। सेजुनको चाहिँ स्कुल छुट्टी छ नि त अहिले, त्यही भएर म चाहिँ घुमाउन पनि लगेको। अनि नानीको चाहिँ कपाल पनि काटिदिनु पर्ने छ। हेरौँ के के हुन्छ साथीहरू। हामी चाहिँ आमा छोरा म्याजिकमा जाने भनेर पर्खेर बस्यौँ, तर अझै म्याजिक आउनु चाहिँ 30-40 मिनट लाग्छ अरे। त्यही भएर हामी चाहिँ आमा छोरा स्कुटीमै शीतल हावा खाँदै जाँदैछौँ। यस्तो गर्मी छ साथीहरू, कुरै नगरौँ, तर नानीको स्कुल छुट्टी छ नि त, त्यही भएर घुमाउनु त लानै पऱ्यो। कहिलेकाहीँ अझै नानीलाई घुमाउन नलगेको पनि मैले धेरै भएको थिएँ नि त, अनि ठिक्क स्कुल पनि छुट्टी भयो, अनि उसले पनि रहर गरिराखेको थियो, त्यही भएर लिएर जाँदैछु। हामी चाहिँ आडी बाटोसम्म सायद स्कुटीमा जान्छौँ होला, त्यहाँबाट अब म्याजिकहरू अटो सिटी केमा हुन्छ त्यसमै जानुपर्ने हुन्छ। म दमकैसम्म चाहिँ लाँदिनँ नि त स्कुटी, किनभने नानीसँग मलाई पुलमा अप्ठ्यारो लाग्छ। त्यही भएर साथीहरू मैले चाहिँ घरबाट भिडियो स्टार्ट गर्न पाइनँ नि त हतार भएर, त्यही भएर पर शीतलमा यहाँ बाँसघारीमा आएर भिडियो स्टार्ट गर्दैछु। सेजुन छोराले चाहिँ अचेल मजाले ऐनामा पकाडेर अगाडि बस्न सक्ने भएको छ नि त, त्यही भएर लिएर हिँड्नु पनि सजिलो भएको छ साथीहरू। सेजुन हाई गर्नु, कति राम्रो देखेको छ हौ भाइलाई। लुगा चाहिँ फोहोर हुन थालिसकिहाल्यो भाइ, सेतो लुगा लगाइदिएको थिएँ। जाम ल अब। हामी चाहिँ यहाँ मगर चोकमा पनि आइपुगिसक्यौँ साथीहरू। नानीले चाहिँ लिची जुस खाँदैछ, हातमा चक्लेट छ। स्कुटी राख्छौँ यहाँबाट। अनि
यहाँ त गएको छ।
सक्यो, डस्टबिनमा हाल्दै थियो त्यसो भए। गुड, जाम ल अब। खोलिदिनु ल्याउ। स्कुटी चाहिँ यहाँ राखेको छ, यहाँ पनि घाम नै हुने रहेछ, तर पनि यहीँ राख्नुपर्ने हुन्छ साथीहरू। अब चाहिँ जान्छौँ। बस स्ट्यान्ड पनि आइपुगिसक्यौँ साथीहरू। अब चाहिँ सुरुमा नानीको कपाल काटिदिनु पर्यो भनेर लाँदैछु, सधैँ नानीको कपाल काट्ने ठाउँमा। सेजुन बाबा सुत्यो कि क्या हो? बिचरालाई निद्रा लागिसक्यो आज। गाडीहरू हिँडेपछि ऊ चाहिँ फेरि निदैहाल्छ नि त, झन् अघि स्कुटरमा चाहिँ निदाएन। यहाँसम्म त मैले ल्याएँ। नसुत ल, सुत्नु हुँदैन। अस्ति पनि फेरि कपाल काट्न लगेको, ठिक्क सुतिहाल्यो उसको पालो आइजेलमा, अनि काट्ने बेलामा कस्तो रुयो, त्यही भएर सुत्नु चाहिँ दिनु हुँदैन आज साथीहरू। ल सुत्नु ल, हेर्नु त्यो मुखको चक्लेटहरूको खोल पाल्नु, पुरा निदाइराखेको छ। हामी चाहिँ यहाँ नानीको कपाल काट्ने ठाउँमा पनि आइपुगिसक्यौँ। अब चाहिँ सबैभन्दा सुरुमा नानीको कपाल काटिदिनु पर्ने हुन्छ। ऊ चाहिँ नसुत्नु भन्दै थियो, निदाइहालेर फेरि सिटीमा एकछिन बल्ल बल्ल उठाएँ। सेजुन सुतेको छैनौ नि? नसुत्नु ल, कपाल काट्नुपर्छ अनि हामी कता कता जानुपर्छ आज। अरू बेला सुताउनु गाह्रो हुन्थ्यो, आज उठाउनु। बोकेर माथि चढेको सासै फुलो। आज चाहिँ धन्न खाली रहेछ, अरू बेला जहिले प्याक हुन्थ्यो। सेजुन मजा आयो टाउकोभरि चिम्टी बोकेर? आधी चाहिँ कपाल काटिसक्यो, अब आधी छ। यतिकै लिएर जाऊँ कि सेजुन? नहल्ल न, कपाल बिग्रिन्छ क्या हल्ल्यो भने। टिका कति हाँसो उठ्दो। यो सकेर जानुपर्छ, बस अब एकछिन। मुखमा नहाल घोच्छ। नानीको कपाल पनि काटिसक्यो, खाजा पनि खाएँ। मैले चाहिँ खाजा खाएको चाहिँ भिडियो बनाइनँ, किनभने एकदमै धेरै गीत बजिरहेको थियो। आमा छोरा बर्गरहरू सकेको थियौँ। अहिले चाहिँ नानीको लागि एउटा बबल टी लिनको लागि आएको छौँ। खाने चाहिँ होइन होला, देखेर माग्छ। छि सेजु उठ, कति राम्रो देखियो त भाइलाई त। हजुर छोरा, वाउ, फेरि खेलाउने पनि रहेछ हौ बबल टी पाउने ठाउँमा त। फेरि फुलाउ त लु, चोप न एकचोटि। फुक्नै सक्दैन रहेछ भाइले। अनि नखेले खाऊ न छिटो, ढिलो हुन्छ। लुगाभरि लाग्यो त भाइ, अब आफै धुन लाउँछु है म सेजुलाई।
बिस्तारै खाऊ त, गुटीले अड्किन्छ। नटिप है, अब छोडिदेऊ, खाऊ। नखाने? थाहा थियो मलाई यसै गर्छु भनेर, त्यही पनि किनिदिनु त किनिदिएको। पोखिन्छ है, नखेलै खाऊ त बाबा। नखाने? खेलाउनलाई मात्रै मागेको होला भनेर त मलाई थाहा थियो हो, तर पनि किनिदिए हेरेको के गर्छ भनेर। सेजुन लुगा हेर तिम्रो सबै फोहोर भयो। नानीले खाइसकेन, अब यो चाहिँ छिटो छिटो खाएर जानुपर्ने हुन्छ साथीहरू। आउँदैन त मऱ्यो भने यहाँ त छ त।
ठुलाबा।
ठुला होइन साथीहरू, लुगाको हालत। हामी चाहिँ बबल टी पनि खाइसक्यौँ, अब चाहिँ लाग्यौँ साथीहरू। नानीको चाहिँ धन्न मैले लुगा ल्याइदिएछु, हेरिदिएको छु।
घुमाउने गाडी।
सबै लुगाहरू कालै बनाइहाल्यो नि हो।
घुमाउने गाडी।
हो रहेछ नि, घुम्दै रहेछ।
कसरी?
यहाँ फेरि हाट खोलामा चाहिँ खै के बन्दैछ नि त, त्यही भएर पुरा घुमाउने गाडी सेजुको, उसको चाहिँ यो फेभरेट गाडी हो क्या। फेरि नाम चाहिँ घुमाउने गाडी राखिदिएको छ उसले, रियलको नाम के हो त्यो त मलाई पनि थाहा छैन आजसम्म। घुमाउने गाडी हो भाइ। लाग्यौँ अब चाहिँ हामी दमकबाट एकछिन रिभर भ्यूमा खेलाम कि भनेको, फुलको पार्कमा के हुन्छ चकचक फेरि आमामामा हेर्नै नसकिने गरी छ। अनि जोगाउँदा जोगाउँदै लुगा अघि कालै बनाइहाल्यो। अब जान्छ कि जाँदैन होला सेतो लुगामा त्यो कालो दाग। अब त खोर नपार्नु लुगा ल। अब एउटा स्विमिङ गर्ने कस्ट्युम छ कट्टु, त्यो बाहेक अरू छैन। म टावल बेरेर लान्छु नि फेरि भाइलाई आज।
बाइक किनिदिनुहुन्छ?
भरे किनिदिनुहुन्छ भनेको?
बाइक।
म किन्दिनँ, उसलाई मैले किनिदिइहाल्छु भन्ने छ क्या, त्यही भएर कहाँ टेर्छ।
अझै बाइक किनिदिनुहुन्छ?
बाइक किनिदिनु ल, भरे बुवाको बाइक कुदाउ ल।
ल।
मैले आरामले बोक्दाखेरि समाउँदाखेरि नहुने, एक्लै गएर बस्ने हिरो भएर लडिन्छ है। हजुर त्यहीबाट हो। हामी चाहिँ अब स्माइल फन पार्क पनि पुग्न लाग्यौँ साथीहरू। कस्तो क्लियर देखेको छ जुनको तालु। टिका चाहिँ जे होस् गोली त लगाइदिएको छु मैले। दह्रो समाउ है लु, आफै बस्ने रहर गरिहाल्यौ। यता आमा भिडियो बनाउनुमा बिजी, छोरा आफै बस्ने। नानी कति दह्रो समाउँछ हाम्रो भन्दा छिट्टै हात छ क्या, फेरि कति दह्रो कुटो भन्यो भने बिहोस बनाइन्छ कि, समाउनु पनि दह्रो समाउँछ। बन्द भइसक्यो कि क्या हो?
पिज्जा।
त्यही स्विमिङ पुल थियो र खेल्छ कि नानी भनेर लिएर आएको। आइपुग्यौँ रहेछ अलिअलि सिटीहरू, भरे फर्केर जाने बेलामा पाउँदैन होला जस्तो लागेको छ क्या मलाई। यता मात्रै आउने भए त स्कुटीमै आएको भए पनि हुन्थ्यो कि, तर दमक जानु थियो र रहेछ अलिअलि गाडीहरू। हामी चाहिँ स्विमिङ गर्ने ठाउँमा पनि आइपुगिसक्यौँ साथीहरू। अब चाहिँ नानीलाई लुगा चेन्ज गरेर खेलाउनु पर्ने हुन्छ। यता आउनु नकुदा न, भत्किएछ नि सेजु, छोडिदेऊ, खेल तिमी। धन्न पानी चाहिँ ठिक्क रहेछ र डुब्छ पो होला भन्दै थिएँ क्या म त सेजु पनि यो केटाकेटी खेल्ने ठाउँमा पनि, तर उसकै कम्मर कम्मर आएको छैन। खेल खेल, पानी चाहिँ अलिक सफा भएको भए चाहिँ राम्रो हुन्थ्यो। सेजु मुख पानी नहाल भाइ, पानीको किरा सेजुन राई। आफू चाहिँ यहाँ नानी डुब्छ कि यताउता जान्छ कि भनेर हेर्दा हेर्दै घामले तालु पिल्सिन आँटिसक्यो। भिडियो बनाउँदै बस्ने हो। राम्ररी खेल है ल, रमाइलो गर। अब कहिले आउन पाइन्छ को नि। माथिबाट चिप्लेर खेल्नु मन गर्छ कि, तर भरे टक्कै टाउकोमा लाग्यो भने त जान्छ त।
लमा kita.
कति राम्रो गीत गायो भाइले त। खानु हुँदैन है पानी, जलपरा हो सेजु। यहाँ एउटा सानो ठाउँ पनि रहेछ यसरी आल बस्ने, त्यही भएर म चाहिँ यता आएर बसिरहेको छु। लुगा भिजाउँदिनँ होला भन्दै थिएँ, आज भिजाएँ मैले। सेजुन जलपरी छोरा खेल, म हेरेर बस्छु ल।
Kamu, kamu, kamu.
अब यता पानी खानु हुँदैन है, फोहोर हो। यता यता आऊ। म चाहिँ यहाँ बसिरहेको छु। अब पैसा तिरेको छ, 200 रुपियाँ पो लागेको छ त यो स्विमिङ खेल्न आउँदाखेरि। छोराको 200, आमाको 200, 400 4। यसरी नै खेल ल, भोलिपर्सि ठुलो भएपछि जानु। यता चाहिँ गहिरो छ नि त, खालि उता जान खोज्छ
Mamu.
तल। अँ त्यो त धेरै गहिरो छ नि त, अनि मामुलाई त डुबाउँछ। धेरै पानी छ यहाँ, ठिक्क पानी छ भएको लागि यहीँ खेल्नु ल। अलिक चिसो पनि रहेछ। स्माइल फन पार्कको स्विमिङ पुल, यो चाहिँ नेचुरल खालको क्या फेरि। होइन होइन, जलपरा छिटो। मजा आएछ जुन। एकछिन हेरेन भने फेरि गहिरोतिर हाम फाल्न खोजिहाल्छ, त्यही भएर म चाहिँ लाइफ गार्ड बसिरहेको छु सेजुको पर्सनल। मुखमा चाहिँ पानी नहाल है भाइ, फोहोर हुन्छ। मोबाइल पकाडिने चाहिँ कोही पनि छैन नि त साथीहरू, त्यही भएर आमा छोरा अब यसरी नै भित्तामा मोबाइल अड्याएर खेल्नुपर्ने हुन्छ। झन्न भित्ता चाहिँ रहेछ है मेरो लागि भिडियो बनाउनको लागि। कालो कालो देखिरहेको छ, त्यही पनि केही छैन। एकछिन यसरी आलु बस्ने हो, खेल्नु त आउँदैन, त्यही फोटो भिडियो बनाइन्थ्यो अरू बेला। मेरो जमाना सकियो, अब छोराको पालो। सेजु नि आऊ त भाइ, यहाँ आउन छिटो, कुदेर आऊ, छिटो आऊ, कुदा कुदा छिटो उठेर कुदेर आऊ न। भाग अर्जुन भाग छिटो। आमा छोरा यहीँ सानोमा खेल्नुपर्छ ल, भोलिपछि तिमी पनि ठुलो हुन्छ अनि त्यहाँ गएर खेल्नुपर्छ हामी। आऊ, मजा आयो। मलाई छोडेर कुदिहाल्छ मेरो साथी। अनि खानु त लु। आची किन चाटेको? एकछिन खेल है लु, पानी चाहिँ नखाऊ है, अगाइसक्यो होला पानीले। आज खाजा खुवाउनु पर्दैन जस्तो छ, जे होस् स्विमिङ पुलको फोहोरी पानी खाएर अगाउनै पर्यो। हामीले चाहिँ अहिलेको लागि आमा छोरा स्विमिङ पनि खेलिसक्यौँ। अब चाहिँ टावल पनि लिएर आइसक्यौँ, लुगा लगाएर एकछिन खेल्न जानुपर्ने हुन्छ। यता पनि नानीहरू खेल्ने ठाउँ पार्क छ नि त, त्यही भएर साथीहरू धेरै बेर खेल्नु हुँदैन, रात परिसक्यो। अहिले घर पुग्दा फेरि अँध्यारो हुन्छ र खेल्दा पनि हुन्छ आमाहरूले। लुगा चेन्ज गरेर यता घुम्नको लागि आएको छौँ। आएपछि यताउता त घुम्नै पर्यो। छोरा चाहिँ फेरि बाठो भएर माथि गयो। यताबाट आऊ लु, जाऊँ खेल्ने ठाउँमा। ऊ पर छिटो आऊ त लु। कस्तो पानी नै छैन जस्तो देखेको हो, कति गहिरो होला। आऊ लु, लडिन्छ है बिस्तारो। मैले चाहिँ नानीलाई खेलाउनको लागि रिभर भ्यू फन पार्क लानु पर्यो भन्दै थिएँ, फेरि मैले चाहिँ यहाँ खेल्ने ठाउँहरू छ भनेर बिर्सिहालेछु साथीहरू। त्यही भएर अब काहीँ पनि नजाने, यहीँ खेल्ने हो। भोक पनि लागिसक्यो मलाई कुद्दा कुद्दा। बिस्तारो हौ, खेल्ने ठाउँ देखेपछि फेरि छोराको स्पिड सहेको। बिस्तारै नानी लडिन्छ। घुमाइदिउँ? म घुमाउँछु, तिमीले सक्दैनौ खै। सारा दरसम्म भइ लडिन्छ नि। खेल्नु सुरु भयो सेजुनको। अब कति घन्टा यतै अल्मलाउने हो। मजाले केही खेल्दैन र पो, एउटामा चढ्छ उत्रेर कुदिहाल्छ। त्यता घाम छ नगर। यसो एक्सन त देखाउनै पर्यो होइन भाइ। लड्यो भने त म फेरि छोडेर भाग्छु नि। दह्रो समाएर बस है लु, म त उडाइदिन्छु नि फेरि। आमा छोरा ढिकी जाउँ खेल्ने हो अब एकछिन। मजा आयो? लडिन्छ नि एकछिन, केहीमा अडिँदैन फेरि। छिटो छिटो खेल ल, अब जानुपर्छ। स्विमिङ धेरै बेर खेलिएछ, रात पर्न लाग्यो। खेलाएर लग्नु पर्यो रिभर भ्यूतिर भन्दै थिएँ, नभ्याइने रहेछ साथीहरू। अब अर्कोचोटि, आखिर सेजुको स्कुल छुट्टी छँदैछ। मेरो छोरा सेजुनलाई चाहिँ मजा आइरहेको होला, ऊ चाहिँ यस्तो गरेर पनि कुदिरहेको छ, खेलिरहेको छ। तर म यहाँ उसको पछि पछि कुद्दा कुद्दा गर्मीले हैरान भइसक्यो साथीहरू। बिजोग छ आमा हुनु, न मजाले खेल्न पाइन्छ न केही, पछाडि कुदे कुदै यत्तिकै जिन्दगी जाने पर्यो। सेजुन आऊ न हौ छिटो। अब चाहिँ हामी आमा छोरा मात्रै छौँ यहाँनिर खेल्ने ठाउँमा।
केटाकेटीहरू धेरै हुनुहुन्थ्यो अहिलेसम्म चाहिँ, सबैजना जानु भइसक्यो। सेजुन आउन छिटो, आँखा झिमिक माल गायब भन्दै त्यस्तै छ मेरो छोरा। एकछिन यताउता फर्क्यो भने अघि कहाँ पुगेर चकचक गरिराखेको हुन्छ। राम्रो काम त गर्दैन, खालि चकचकै मात्रै। आफूलाई भोक लागिसक्यो, अरू कुरा त त्यस्तै हो। उठेर अब खोज्न जाने बेला भयो। लाग्यो अब चाहिँ अटो पनि भेटिहाल्यौँ बाहिर चढेर। हामी चाहिँ हलेसी पनि आइपुगिसक्यौँ साथीहरू स्माइल फन पार्कबाट। अब चाहिँ यहाँबाट खाजा खाएर जानुपर्ने हुन्छ। मैले चाहिँ खाजा अर्डर दिएर एकछिन मोबाइल चार्ज गर्न दिएको थिएँ, मोबाइल पनि चार्ज भइसक्यो। खाजा पनि रेडी भएर आइसक्यो। सेजुनको लागि चिकन मोमो, यता आमा छोराकै लागि माछा फ्राई।
मामु यो।
माछा खाने? ल म केलाएर दिन्छु ल।
यो।
यति ठुलो त अनि काँडा हुन्छ नि त, अनि एकदम मिठो हुन्छ यहाँको चाहिँ खानेकुराहरू। त्यही भएर हामी चाहिँ फर्की फर्की आउँछौँ मङ्गलबारे हलेसी। काँडा हुन्छ है, म छानेर दिन्छु भनेको हतार गऱ्यौ। आज चाहिँ मैले डिउ खान लागेँ साथीहरू, कोक चाहिँ सानो पनि छैन त्यही भएर।
म पनि खान्छु।
ल मोबाइलमा चार्ज पनि छैन, अब चाहिँ छिटो छिटो खाएर जानुपर्ने हुन्छ। अँध्यारो हुन्छ होला हौ, म त त्यही टेन्सन लागिसक्यो फेरि नानीसँग स्कुटरमा कसरी जानु। मिठो। हामीले चाहिँ खाजा पनि खाइसक्यौँ साथीहरू, अब चाहिँ यहाँबाट घर जानुपर्ने हुन्छ। बस्नु राम्ररी।
कहाँ गए?
हाम्रो घर सिटी पनि ठ्याक ठ्याक भेटिरहेको छौँ क्या आज, बाहिर निस्किने बित्तिकै भेटिहालिन्छ अनि छिटो भइहाल्छ।
कहाँ
तर अँध्यारो चाहिँ हुन लागिसक्यो। तिमी धेरै स्विमिङ गरेर अँध्यारो भएको भाइ, छिटो गर न भन्दाखेरि अनि खेलिरहेको छु अनि भ्याउता जस्तो
कसरी? कसरी?
पुत्लुङ पुत्लुङ पानीमा। जाऊँ ल घर। अब
कहाँ गए?
हाम्रो घर वा तल आमा घर।
आमा गए?
अलिकति भए पनि मोबाइल चार्ज भयो, जे होस् खाइजेलमा।
आमा, मामु।
हजुर तिमी बेला बेला झुकेर मलाई आमा भन्दैछौ नि,
हजुर।
बेला बेला आमा आमा भन्छु हो नि।
मामु।
आमासँग एकछिन छुट्टिँदैन तल घरमा। अनि हजुर के खाने रे? चिज बल
आउन के
के खाने? आमै आज बाबा सुत्न पनि पाएन है, सुत्नु हुँदैन एकदम तन्नेरी मान्छे। सुत ल अब।
चिनी खाने, चिनी।
चिनी
साथीहरू चिनी खाने।
ए साथीहरू चिनी खाने सिकिहालेछ मेरो भाइले है। घरमा छ ल चिनी दोकानमा, होटेलमा एउटा चिनीको गुटी टिपेर दिएको थिएँ, खाँदैन कि खाँदैन भनेर मिठो भएछ।
ल।
होटेलको चिनी खाने अरे। अब अघि भन्नु पर्दैन, म यति लिएर आउँथेँ नि भाइको लागि एक मुठी, त्यही पनि दुईवटा तिनवटा मात्रै थियो।
चलेर।
चोरेर ल्याउनु भोलि म खाजा खान आउँछु अनि चोरेर ल्याउँछु ल।
ल।
ल मेरो भाइलाई
टिट
धेरै दिएको भए चाहिँ खाँदैन थियो होला, एउटा मात्रै गुटी दिएको थिएँ, त्यस्तो मिठो भएछ।
टिट टिट।
आँखा देख्दैछौ भाइ?
छैन।
कालो चस्मा लगाएर।
तिमीले?
मेरो चस्मा झोलामा छ, भरे लाउँछु ल। आँखामा किरा पस्छ नि त, अनि लाउनुपर्छ रात परेपछि। हामी चाहिँ स्कुटर भएको ठाउँमा पनि आइपुग्यौँ। अब चाहिँ जाने यहाँबाट, रात परिसक्यो भन्दा भन्दै एकदमै अँध्यारो भइसक्यो। नानी पनि सुत्ला जस्तो भयो, अब कसरी लानु होला अगाडि च्यापेर। लाग्यौँ साथीहरू, अब चाहिँ घर पुगेर भेटिन्छ हाम्रो। हजुर लु चढ। हामी आमा छोरा चाहिँ फाइनल्ली घर पनि आइपुगिसक्यौँ साथीहरू। आजको लागि चाहिँ मेरो भिडियो यति नै। मैले चाहिँ अघि आउने बेलामा अँध्यारो हुन्छ होला भनेको थिएँ साथीहरू, अँध्यारो नै भयो। किनभने नानीसँग हिँडेपछि त अब आधी घन्टाको काम पनि 3-4 घन्टा लागिहाल्छ, त्यो त हजुरहरूलाई पनि थाहा छँदैछ। यता कुदाउँछ उता कुदाउँछ, अब कुद्नै पऱ्यो। उसलाई चाहिँ मैले आज कपाल काट्नु अनि स्विमिङ गर्नु खेल्नुको लागि लगेको थिएँ। उसको स्कुल छुट्टी छ नि त अहिले, त्यही भएर उसले चाहिँ एकदमै धेरै रमाइलो गर्यो। अनि त्यो देखेर मलाई पनि एकदमै खुसी लागिरहेको छ साथीहरू। कस्तो गर्मी, धन्न नानी छुट्टीमा आउँदाखेरि सुतेन, त्यो चाहिँ एकदम आनन्दले आइयो। सुतेको भए त फेरि ल्याउनु अप्ठ्यारो हुन्छ नि त, उसलाई फेरि पछाडि बस्ने बानी छैन, बिस्तारै सिकाउँदैछु। अगाडि चाहिँ ऊ मजाले ऐना समातेर बस्छ, त्यही भएर सजिलो भयो साथीहरू। यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला।
फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भिडियो लिएर उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि पनि बिदा माग्न चाहन्छु। Bye bye.